विविधतै विविधताले भरिएको हाम्रो यो होली पर्वको आफ्नै खाले एउटा महत्त्व छ। जस्तो यो पर्वलाई मेलमिलापको पर्व, सद्भावको पर्व, रङ्गी बिरङ्गी पर्व र त्यसै गरिकन रिस, राग, दोष र मनमा रहेका जति पनि पापहरू छ सबैलाई त्यागेर यसमा आजको दिनमा एक अर्कासँग रङ पोतेर, रङ दलेर यो कार्यक्रम धुमधामसँग मनाउने पर्वको रूपमा पनि जितिन्छ र सँगसँगै यसलाई असत्यमाथि सत्यको जितको रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। पक्कै पनि हो, यो सप्तरङ्गी पर्वको रूपमा जुन हामी मनाउँदै आइरहेका छौँ, यो पर्व हामीले विगतमा पनि मनाउँदै आइरहेका थियौँ। तर यति बेला यो जुन प्रतिकूल एउटा वातावरण छ, अवस्था छ, त्यो अवस्थामा हामीले स्वास्थ्यलाई विशेष ध्यान दिएर सुरक्षा अपनाएर यो कार्यक्रमको आज प्रत्यक्ष प्रसारण, लाइभ प्रसारण गर्न गइरहेका छौँ। र यो लाइभ प्रसारण न्यूज 24 टेलिभिजन र टिभी वीरगञ्जबाट एकैसाथ प्रसारण भइरहेको छ। अब कार्यक्रम औपचारिक रूपमा अगाडि हामी बढाउन गइरहेका छौँ। कार्यक्रम आजको उद्देश्य एउटै हो, यो मेलमिलापको पर्वमा रमाइलो गरौँ। कार्यक्रम स्थलमै पुगेर रमाइलो गर्न नसकेको अवस्थामा पनि यो टेलिभिजन, हाम्रो न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका र टिभी वीरगञ्ज हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू आफ्नै घरमै बसेर आजको यो जुन कार्यक्रम, सांस्कृतिक कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम, होली हंगामा कार्यक्रम छ, त्यसको आनन्द उठाउन सक्नुहुनेछ। र यो प्रत्यक्ष प्रसारण भइरहेछ। यो केवल देशभित्र मात्र नभई विदेशमा रहेको करिब 46वटा राष्ट्रमा यो कार्यक्रमलाई सजिलै हामी हेर्न सक्छौँ। र आजको कार्यक्रम सञ्चालन गर्न सबैभन्दा बढी चुनौती भनेको स्वास्थ्य सुरक्षा हो। हामीले स्वास्थ्य सुरक्षालाई असाध्यै ध्यान दिएका छौँ। हामीले फेरि पनि भन्दैछौँ, प्रवेश गर्ने केही साथीहरू, केही आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई सेनिटाइज गरेर, त्यसै गरिकन मास्क वितरण गरेर र एउटा सामाजिक दूरी कायमका साथमा कुर्सीको व्यवस्था गरेको छ। र कुर्सी हामीले धेरै लगाएका छैनौँ। यता अगाडि हामीले 20-22वटा लगाएको छौँ भने यता फेरि हाम्रो स्पेस हामी यहाँ हेर्न सक्छौँ। यहाँनिर हामीले कुर्सी 25वटा जति लगाएका छौँ। यो हिसाबले हामीले कुर्सीको सेटिङ पनि बडो सुरक्षाको साथ गरेका छौँ, ताकि नेपाल सरकारको मापदण्डको कुनै उल्लङ्घन नहोस्, नेपाल सरकारको मापदण्डको एउटा कायम होस् भन्ने हिसाबले पनि हामी यो कार्यक्रममा आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अहिले मैले देखिरहेको छु प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबाबु राउत गदी आइसक्नु भएको छ। उहाँलाई म एकछिन स्टेजमा निम्त्याउन चाहन्छु। माननीय लालबाबु राउत गदीज्यू एकछिन यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो विषम परिस्थितिमा पनि उहाँ जुन मास्क लगाएर भए पनि यस कार्यक्रममा उपस्थित हुन आइदिनु भयो। यस अघिका कार्यक्रमहरूमा पनि उहाँलाई हामीले जब जब निमन्त्रणा गरेका छौँ तब तब उहाँ आइपुग्नु भएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ न्यूज 24 टेलिभिजनको तर्फबाट। सांसद प्रदीप यादवजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि म मञ्चमा एकचोटि निम्त्याउन चाहन्छु।
न्यूज 24 का सम्पूर्ण परिवारलाई र साथसाथ वीरगञ्जवासी, पर्सावासी, देशवासी र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मैले होलीको शुभकामना दिन चाहन्छु। र साथसाथ राजुजीलाई, राजु श्रेष्ठजी हुनुहुन्छ, उहाँले विशेष म होलीको शुभकामना दिन चाहन्छु। किनभने सदियौँदेखि, आजदेखि होइन, सदियौँदेखि जब होलीको हाम्रो परम्परालाई देश विदेशलाई जोड्न काम, वीरगञ्जवासीलाई चिनाउने काम राजु श्रेष्ठजी जुन च्यानलमा हुनुहुन्छ त्यही च्यानलको माध्यमबाट जुन तपाईँले जुन एउटा प्रयास गर्नुहुन्छ र दुनियाँलाई वीरगञ्जबाट जोड्नुहुन्छ, त्यसको लागि म तपाईँलाई आफ्नो क्षेत्रको तर्फबाट, देशवासीको तर्फबाट, वीरगञ्जवासीको तर्फबाट, पर्सावासीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेको बेला कोरोनाको कहर छ। गत वर्ष पनि कोरोनाको कहरमा पनि होली हामीले राम्रोसित मनाउन सकिएन, स्थिति पनि त्यही थियो र आज पनि स्थिति कुनै राम्रो भएको छैन। अहिले पनि कोरोनाको कहर बाँकी नै छ र अहिले कोरोनाको कहरले गर्दा सरकार पनि राज्य पनि घरभित्र नै होली मनाउनुहोस्, तर तपाईँले कमसेकम हामी सबैलाई, पर्सावासीलाई, देशवासीलाई जोड्न काम गर्नुभयो, त्यसको लागि पुनः म न्यूज 24 लगायत तपाईँको न्यूज 24 परिवारलाई विशेष विशेष होलीको शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो कार्यक्रमको गरिमा त यसैले नै साबित हुन्छ कि मुख्यमन्त्रीजी आउनुभएको छ, हाम्रो सांसदजीहरू आउनुभएको छ, महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरू आउनुभएको छ र जस्तो बुढो मान्छे पनि आएको छु। एउटा कुरा मलाई धेरै दिनदेखि भन्न मन लागिरहेको थियो, केही कुरा सहमति केही असहमति। सहमति के कुराको भनेदेखि होलीको प्रचार हुनुपर्छ, तर कुन रूपमा? होली भने के हो? हामीले होलीलाई यति मात्रै भन्ठान्यौँ, हो हल्ला गर्ने, रङ अबिर लगाउने, खुसी मनाउने, सबै थोक गर्ने। तर किन खुसी मनाउने? आजको दिनमा नै खुसी मनाउने कारण के त? मेरो आफ्नो बुझाइ, अब यसमा धेरै मत मतान्तर हुन सक्ला, कोही मसँग असहमत पनि हुन सक्ला, त्योसँग मलाई केही लिनु दिनु छैन।
न्यूज 24 सम्पूर्ण परिवारलाई होली र मेरो व्यक्तित्वबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। होली हामी तराईहरूको साह्रै नै अति नै रङ्गको होली हो। यो रङ्गभन्दा पनि मनको होली हो। र अहिले कोभिडले गर्दाखेरि विभिन्न अहिले जुन सार्वजनिक रूपमा कार्यक्रम गर्न रोक लगाइएको छ वा हामीले सुरक्षित रूपमा गर्नु पनि पर्ने स्थिति थियो, त्यो बेलामा हामी साह्रै चिन्तित थियौँ। त यस्तो अवस्थामा पनि दाजुभाइले यस्तो सुरक्षित रूपमा व्यवस्थित गरेर जुन होलीको यो कार्यक्रम, मनोरञ्जन कार्यक्रम, हङ्गामा कार्यक्रम आयोजना गर्नुभयो, त्यो हामी वीरगञ्जवासीहरूलाई धेरै नै खुसी भएका छौँ।
सम्पूर्ण देशका हाम्रा दर्शकवृन्दहरूमा आग्रह के गर्न चाहन्छौँ भने हामीलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले के उपलब्ध गराउँछ र कसरी हाम्रो सुरक्षा गर्छ भन्नुभन्दा पनि हामी आफै सचेत कसरी हुने, सुरक्षालाई लिएर सुरक्षाको मापदण्डहरूलाई कसरी पालना गर्ने भन्ने विषयमा पनि हामी सचेत हुनु असाध्यै जरुरी छ। त्यो नै हो सबैभन्दा यो अहिलेको कोभिड-19बाट बच्ने उपाय। त्यस पछाडिको पक्षमा मात्र नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुन आउँछ।
प्रेम सद्भावको पर्वको रूपमा जुन आज यो कार्यक्रममा होलीको कार्यक्रम जुन मनाइरहेछौँ, त्यसको लागि म आफ्नो तर्फबाट र जनता समाजवादीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र राजुजीले प्रत्येक साल यो कार्यक्रम होली हंगामा कार्यक्रम गर्नुहुन्छ, चाहे त्यो मधेस आन्दोलनको समय होस्, चाहे कोरोना कालको समय होस्, सबै समयमा समय अनुसार व्यवस्थापन गरेर जुन कार्यक्रम गर्नुहुन्छ उहाँलाई धन्यवाद छ। र खास गरेर म के भन्न चाहन्छु कि हाम्रो राज्य सञ्चालक गर्ने नेताहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो देशमा धेरै खुनको होली भयो, अब फुलको होली हो, रङको होली होस्, सद्भाव र प्रेमको होली होस्। आउने दिनमा यो देशमा रहने सम्पूर्ण दलित, जनजाति, मुस्लिम, पिछडिएका सबैलाई अधिकार पाओस् र हामी खुसीको साथ आपसमा मिलेर प्रत्येक साल होली मनाओस् भन्ने हाम्रो शुभकामना छ।
जुन तरिकाले चाहिँ प्रत्येक वर्ष कार्यक्रम भइरहेको थियो, हुँदै आएको थियो, त्यसमा चाहिँ हजारौँको सहभागिता हुन्थ्यो, पुरै वीरगञ्जवासीको सहभागिता हुन्थ्यो। तैपनि जुन बदलिँदो परिस्थिति छ, कोभिड नियन्त्रण गर्नुपर्ने चाहिँ अभिभारा सञ्चार माध्यमको पनि रहेको छ, त्यसलाई मध्यनजर गर्दै चाहिँ हाम्रो जुन संस्कृति छ, हाम्रो जुन यहाँको जुन परम्परा छ, त्यो पनि नमरोस् र यो कोभिड नियन्त्रणमा केही बाधा व्यवधान पनि नहोस् भन्ने दुइटैलाई चाहिँ आत्मसात गर्दै जुन तरिकाले 20-25 जनाको मात्रै विशिष्ट व्यक्तित्वहरूको सहभागितामा यो कार्यक्रम चाहिँ गरिराख्नु भएको छ। अहिलेको जमानामा तपाईँको न्यूज 24 को 20 लाख मात्रै, 20 लाखभन्दा बढी युट्युब मात्रै तपाईँको सब्सक्राइबर छ। त्यस्तै चाहिँ यो एकदमै लोकप्रिय नेपालको नम्बर 1 टेलिभिजन छ। यसको माध्यमले चाहिँ खास गरी वीरगञ्जको र मधेसको जुन आवाज छ, यहाँको जुन संस्कृति छ, वीरगञ्जको जुन पहिचान छ, त्यसलाई चाहिँ विश्वव्यापी रूपमा जुन स्थापित गर्ने अभिभाराका साथ न्यूज 24 ले जुन कार्यक्रम चाहिँ गरिराखेको छ, त्यो चाहिँ निश्चित रूपमा चाहिँ वीरगञ्जको लागि चाहिँ एउटा ऐतिहासिक चाहिँ गौरवको विषय हो।
प्रत्येक पर्वको आफ्नै खालको धार्मिक तथा सांस्कृतिक महत्त्व हुन्छ। त्यसैगरी होली पर्वको पनि आफ्नै खाले महत्त्व छ, धार्मिक तथा सांस्कृतिक महत्त्व छ। यो केवल रङ्गको पर्व मात्र होइन, मेलमिलापको पर्व मात्रै होइन, यसलाई हामी असत्यमाथि सत्यको जितको पर्वको रूपमा पनि मनाउने गर्छौँ र हामीलाई पनि विश्वास छ एक दिन हामी कोरोनामाथि पनि जित हासिल पक्कै पनि गर्नेछौँ।
बिल्कुलै गल्ती गरेको छैनौँ। हामीले आफ्नो संस्कृतिलाई अघि बढाउनै पर्छ र जुन रूपमा जुन आयोजना गरिएको छ मैले हेरिराखेको छु, एकदमै तपाईँले यो आयोजना भन्नुभएको छ आफ्नै घरमा बसेर यो तपाईँको लाइभको चाहिँ तपाईँहरूले हेर्नुहोस् भनेर तपाईँको यो उद्घोष छ र त्यो उद्घोषमा केही साथीहरू यहाँ पुग्नु पनि भएको छ, केही हाम्रा माननीयहरू, हाम्रो माननीय मुख्यमन्त्रीजी, हाम्रा माननीय सांसद प्रदीप यादवजी लगायत यहाँ विशेष व्यक्तित्वहरूको उपस्थिति छ। मलाई लाग्छ उहाँको उपस्थितिहरूले यसलाई क्लियर गर्छ कि यो एकदमै एउटा दायरामा भएर यो कार्यहरू भइराखेको छ र यसमा कुनै पनि पीडा मान्नुपर्ने अवस्था छैन।
देखि हुँदै अहिले काठमाडौँमा पनि धमाल मचाउँदै हुनुहुन्छ र प्रत्येक वर्ष हाम्रो कार्यक्रमहरूमा सहयोग गर्न उहाँ दुःख सुख सबै काटेर आउने गर्नुहुन्छ। मेरा मित्र हुनुहुन्छ सन्जु अमात्य। पक्कै पनि आज फेरि हामी यहाँ उपस्थित भएका केही दर्शकवृन्द र घर घरमा बसेर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई रमाइलो गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
सपना टूटल रात में जब आवेली लाल होठ वाली, आवेली लाल होठ वाली। सपना टूटल रात में जब आवेली लाल होठ वाली, आवेली लाल होठ वाली, जे कैला भी ना कहेली, जे कैला भी ना कहेली, बेईमान बिया खोट वाली, खोट वाली, खोट वाली। सपना टूटल रात में जब आवेली लाल होठ वाली, आवेली लाल होठ वाली।
जहिले पनि वीरगञ्ज हिँड आइसक्रिम खुवाउँछु भनेर फकाउने हाम्रा गायक हुनुहुन्छ सन्जो माथि।
मसँग माया लाउने हो, लाउने हो, मसँग घुम्न जाने हो, जाने हो, मसँग माया लाउने हो, मसँग घुम्न जाने हो, लाउने भए आऊ, नलाउने भए जाऊ, लाउने भए आऊ, नलाउने भए जाऊ, भ्याकेन्सी खाली छ, आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ, आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ। म केटो कुमार, कोही छोकी कुमारी, आउ सँगै खेलौँ हामी मायाको जुवारी। काली नै भए नि गोरी नै भए नि, मन मिले बनाउँछु है आमाकी बुहारी। हो म केटो कुमार, कोही छोकी कुमारी, आउ सँगै खेलौँ हामी मायाको जुवारी। काली नै भए नि गोरी नै भए नि, मन मिले बनाउँछु है आमाकी बुहारी। भ्याकेन्सी खाली छ, ओ भ्याकेन्सी खाली छ, आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ।
Come on! म केटो अकेला, कोही छोकी अकेली, यो झुके केटोसँग जाने कि नजानी। राम्री छौ तिमी राम्री, कम छैन म पनि, मर्दको छोरो हुँ म तानेरै लान्छु नि। ओ म केटो अकेला, कोही छोकी अकेली, यो झुके केटोसँग जाने कि नजानी। राम्री छौ तिमी राम्री, कम छैन म पनि, मर्दको छोरो हुँ म तानेरै लान्छु नि।
ओ भ्याकेन्सी खाली छ, ओ भ्याकेन्सी खाली छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ।
मसँग माया लाउने हो, लाउने हो, मसँग घुम्न जाने हो, मसँग माया लाउने हो, मसँग घुम्न जाने हो, लाउने भए आऊ, नलाउने भए जाऊ, लाउने भए आऊ, नलाउने भए जाऊ, भ्याकेन्सी खाली छ, आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ,
आउनेलाई हाय हाय, जानेलाई बाई बाई छ।
ईर्ष्या द्वेष सबै छोडेर त्यागेर, कन्फ्लिक्टिङ माइन्ड्सहरू त्यागेर चाहिँ यो आजको चाहिँ पुण्य चाहिँ यो जुन चाड छ यसले नयाँ ऊर्जा मिलोस् हामी सबैमा, त्यो खालको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँलाई देख्दा सुरुका दिनमा जसरी वीरगन्जलाई एउटा उमङ्गको रूपमा जुन वातावरण बनाउनु भएको थियो, वास्तवमा हामी सधैँ चिन्तित हुने, बस्ने, घरमै मात्र बस्ने, अरू कामहरू भएन भन्दा त यो यस्तो चाडपर्वको दिनमा जुन उमङ्ग ल्याउने वातावरण काम गर्नुहुन्छ राजुजीले, तपाईँलाई धेरै धन्यवाद। र तपाईँलाई देख्दा बहुत खुसी पनि छु। र यो आज जुन भन्नुभयो कोभिडको करिब करिब दोस्रो स्टेज जस्तो जुन अहिले फेरि अलिकति सङ्क्रमणको स्थिति यो जुन आइरहेछ, अब यो स्थितिलाई बनाएर जुन एउटा व्यवस्थापन गर्नुभएको छ, यो मलाई लाग्छ उत्कृष्ट व्यवस्थापन हो जस्तो लाग्यो मलाई। यहाँ आएर देख्दा ठाउँ ठाउँ छुट्याएर गर्नुभएको छ र छुट्टै डिस्ट्यान्सिङ पनि गर्नुभएको छ। यहाँ आउनुपर्ने उसका लागि जुन सेनिटाइज गर्नेदेखि लिएर मास्कको अरू अवस्थाहरू जुन गर्नुभएको छ, साह्रै खुसी लाग्यो। र तपाईँको कार्यक्रमलाई हार्न पनि सकिनँ, किनभने अहिले आउँदै गर्दा जनकपुरदेखि हिजो आएर तपाईँको कार्यक्रममा यो चाहिँ संयोग, यो म आफैलाई पनि भाग्यमानी जस्तो चाहिँ मैले सम्झिरहेको छु। र पुनः यो न्यूज 24मा चाहिँ जुन तपाईँले कार्यक्रम गर्नुभएको छ, मलाई लाग्छ यो अनुकरणीय हो।
आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लड़का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नामर्दांगी बुझली एक दिन इसी देश का मौत का तमाशा इसे खामोशी से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं, तुम्हारी जिंदगी में कोई फर्क पड़ने वाला नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। सबसे पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दा नेता और गुंडों की। धर्म के नाम पर तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो। ऊपर वाला भी ऊपर से देखता होगा तो उसे शर्म आती होगी, सोचता होगा मैंने सबसे पहले खूबसूरत चीज बनाई थी इंसान। इंसान नीचे देखा तो सब कीड़े बन गए, कीड़े। रेंगते रहो, रेंगते रहो, सड़ते रहो और मरो। आए यार गई, खेल खत्म। कोई ये मालूम नहीं, कर मरे मालूम नहीं। कलम वाली भाई क्रांति लाना चाहती थी, कलम के जोर पर काले वर्तमान को खत्म करना चाहते थे। कौन समझा उसकी बात को? सब सारे मुर्दे जिंदा लाश है, किसे जगाती हो? मैं जगाया, कुछ अच्छा काम करके जा रहा हूँ, सुकून है, लेकिन ध्यान में रखना तुम्हारी खामोशी कल तुम्हारे बच्चों के लिए रोना बन जाएगी।
यो एउटा होली विशेष कार्यक्रम हो। यो कार्यक्रममा म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सबैभन्दा पहिला बोलाउन चाहन्छु। उहाँले यो कार्यक्रममा शुभकामना दिने छोटो कार्यक्रम मैले राखेको छु, त्यसकारण यहाँहरूको सानो ताली बजेपछि म कार्यक्रम सुरु गर्नेछु।
लगावे लु तु लिपस्टिक, लगावे लु तु लिपस्टिक, हिलेला पर्सा डिस्ट्रिक्ट। त योभन्दा पछाडि अरू पनि गाना छ, तर म एउटा प्रधानमन्त्री जस्तो मान्छे भएको हुनाले गाना गायो भनेर फेरि कमेन्ट आउन सक्छ। त्यो जान्नेले गाउने हो, सुनिलजीहरूले गाउनुभयो, अघि नै गाइसक्नुभयो। त मैले भन्न खोजेको कुरा के हो भने भोजपुरभन्दा पनि पूर्वको मान्छेलाई यो भोजपुरी गानाले सर्लक्क तानेको देख्दा मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
यहाँभन्दा धेरै दारा के किटुँ जति भने पनि लाग्ने होइन। म भन्छु बसुवा गोरुलाई जति कुटे पनि टेर्ने होइन, छेर्ने मात्रै हो। तर यही कुरा ओलीजीलाई भन्यो भने गोरु नाङ्गो देख्दैमा मलाई लाज लाग्दैन भनेर उडाइदिनुहुन्छ। अब मादक पदार्थ रस, मादक पदार्थ रस, रस मजाले चाहिँ खान मिल्ने। अगाडि सटरमा औषधि पसल अनि पछाडि अर्को सटरमा रौसी पसल। किन यसो गरे त सरकार भनेर भने त कर असुल्नु पर्यो नि, कर।
यस्तो हावादारी काम नगर्नुहोस्, कसैले गरे हो यो तुरन्त बन्द गरिहाल्नुहोस्। पानी त चाहिएको छ नि हामीलाई, आगो निभाउनु पानी चाहिएको छ, बस्नलाई पानी चाहिएको छ, किसानलाई पानी चाहिएको छ, पानी चाहियो नि यहाँ। मेलम्चीको पानी आयो त राम्रो भयो नि, किशुनजीको सपना पुरा भयो, किशुनजीले गर्दाखेरि सुरु भएको अहिले आएर भयो त राम्रो भयो, पानी चाहिन्छ नि। ए बाबा कस्ता कस्ता मान्छेलाई मन्त्री बनाएको छ यार, कार्बन डाइअक्साइड दिने रुख भने कार्बन डाइअक्साइड जेसुकै जेसुकै नाइट्रोजन जेसुकै हाइड्रोजन जेसुकै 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 रुख त बाल्न पाइँदैन यार, तुरन्त रुख बाल्न बन्द गर्नुपर्छ।
आप सभी को शुभकामना देता हूं। कोरोना को हंसना, होली की उत्सव में सजग होकर बसना। होलिका के तरह बुराई को आग लगाना जरूरी है। समाज की बुराई को अंत होगी, सच्चाई को जीत होगी, सत्य को जीत होगी। मैं संपूर्ण राजा रैती और पूर्व राजा को भी शुभकामना देता।
हामी जुन यहाँ वीरगञ्जको रेडियो वीरगञ्ज स्थित प्राङ्गणबाट जुन होली हङ्गामा शुभकामना आदान प्रदान कार्यक्रम को लाइभ प्रसारण गरिरहेका थियौँ, त्यो लाइभ प्रसारणको अन्तमा हामी पुगिसकेका छौँ र यो प्रसारणमा सहयोग पुर्याउनु हुने हामीलाई जस्तो विज्ञापनदाता, कार्यक्रममा सुरक्षा व्यवस्था मिलाई हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, त्यसै गरी जगदीश माइक सिस्टम लगायत टिभी वीरगञ्ज, रेडियो वीरगञ्ज र काठमाडौँबाट पाल्नुभएका केन्द्रीय ब्युरो टिम लगायत यहाँ प्रादेशिक प्रदेश नम्बर 2 का प्रादेशिक ब्युरो कार्यालयका सहकर्मी साथीहरू हरिशङ्कर शर्मा, जाकिर हुसेन, मुस्कान श्रेष्ठ, लक्ष्मी पाण्डे लगायत म राजु श्रेष्ठलाई पनि बिदा दिनुहोस्। आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब हामी सोझै यो कार्यक्रम अब सोझै हामी केन्द्रीय स्टुडियोतर्फ लाग्दैछौँ। नमस्कार, नमस्कार, नमस्कार।